प्रि मनसुनका कारण देशभर मौसम बदली भएर वर्षा भइरहेको छ। विशेष गरी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा वर्षा भइरहेको हो। त्यसैगरी दाङ, नेपालगञ्ज र लुम्बिनी प्रदेशका तराई क्षेत्रमा तीव्र गतिमा हावा चलेको छ र आज रातिसम्म यही प्रकारको मौसम रहने जल तथा मौसम विज्ञान कार्यालय कोहलपुरका प्रमुख रामप्रसाद अवस्थीले बताउनुभयो।
हालको जुन मौसममा आएको फेरबदल छ त्यो मुख्यतया पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव र यसको साथसाथै स्थानीय वायुको प्रभाव पनि रहेको हो। यो प्रभावले मुख्यतया चाहिँ वायुमण्डल अस्थिर भएको छ र जसको कारणले गर्दा चाहिँ चट्याङ र मेघगर्जन सहितको वर्षा भएको अवस्था छ। बिहानैदेखि हेर्ने हो भने सुदूरपश्चिम र लुम्बिनी प्रदेशका केही स्थानहरूमा चाहिँ वर्षा भएको अवस्था पनि छ।
मौसम पूर्वानुमान महाशाखाले हिजो प्रति घण्टा करिब 119 किलोमिटरसम्मको तीव्र हावाहुरी चल्ने सम्भावना औल्याएको थियो, तर आज भने त्यो अनुमान घटेको प्रमुख अवस्थीको भनाइ छ।
हावाहुरीको पूर्वानुमान चाहिँ जुन हिजो सार्वजनिक भएको थियो त्यो 24 घन्टा अगाडिको पूर्वानुमान हो र यो गणितीय जुन मोडेलहरू छ त्यो मोडेलहरूले देखाएको अङ्कको हिसाबले 119 किलोमिटर प्रति घन्टा हो। यद्यपि हावाहुरीको पूर्वानुमानको हकमा लामो अवधिको पूर्वानुमान चाहिँ त्यति विश्वसनीय हुँदैन, किनभने त्यो हाम्रो 4-4 घन्टामा चाहिँ अद्यावधिक हुँदै जान्छ। त्यो अद्यावधिक अनुसार आज बिहान 11 बजेको अद्यावधिक अनुसार अहिलेको पूर्वानुमान अनुसार चाहिँ आजको जुन पूर्वानुमान छ शुक्रबार रातिसम्म हावाको गति चाहिँ कम्ती 50 किलोमिटर प्रति घन्टासम्म हुन सक्ने भन्ने अद्यावधिक पूर्वानुमान चाहिँ आएको छ।
पश्चिमबाट वर्षा गराउने प्रणाली नेपाल प्रवेश गरेको हो, जसको प्रभावले दार्चुला, डडेलधुरा र हुम्ला लगायत उच्च पहाडी तथा हिमाली क्षेत्रमा मध्यम वर्षा भइरहेको र हिमपात समेत हुने पूर्वानुमान छ। विशेष गरी सुर्खेत, सल्यान र ढोरपाटन आसपास क्षेत्रमा अपेक्षाकृत बढी वर्षा भई नदीको सतह बढ्न सक्ने, सामान्य भूक्षय र साना पहिरो जाने जोखिम रहेको छ। हावाहुरीका कारण रुख ढल्ने, कमजोर संरचना क्षतिग्रस्त हुने तथा विद्युत र सञ्चार सेवा अवरुद्ध हुने जोखिम रहेकाले विशेष सावधानी अपनाउन कार्यालयले आग्रह गरेको छ। यात्रुलाई अनावश्यक यात्रा नगर्न, हावाहुरी चलेको बेला सुरक्षित स्थानमा बस्न जल तथा मौसम विज्ञान कार्यालय कोहलपुरले अनुरोध गरेको छ।
यो हावाको गति चाहिँ हरेक सेकेन्ड र मिनेटमा चाहिँ तलमाथि भइरहन्छ, वृद्धि भइरहन्छ। यद्यपि यो के अरे 30 किलोमिटरको हावा प्रति घन्टाको हावाहुरी आयो भने त्यसले चाहिँ प्रभाव चाहिँ पार्छ र यसले गर्दाखेरि हामीले आफ्नो दैनिक क्रियाकलापहरूमा चाहिँ हावाहुरीबाट चाहिँ क्षति चाहिँ न्यूनीकरण गर्न सावधानी चाहिँ अपनाउनुपर्छ यो समय, किनभने यो समय चाहिँ प्रि मनसुनको समय भएर प्रि मनसुनमा यस्ता किसिमका गतिविधि चाहिँ बढ्दै जाने हुन्छ।
प्रि मनसुनका समयमा स्थानीय वायुको समेत प्रभावले छोटो समयमै मौसमी प्रणाली विकसित हुने र असर देखिने भएकाले मौसम पूर्वानुमान सम्बन्धी सूचनाको अध्ययन गर्ने र सोही अनुसार दैनिकी सञ्चालन गर्न मौसमविदहरूको सुझाव छ। क्यामेरामा दिपेन्द्र साईका साथ पुरुषोत्तम सापकोटा, एनटिभी कोहलपुर।